इतिहास फेरि नयाँ सिराबाट कोरिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार एकपछि अर्को लोकप्रिय निर्णय गर्दै जनताको मन जित्न सफल भइरहेको छ। यही लोकप्रिय निर्णय र कदमको बीचमा प्रचण्ड सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले अर्को नयाँ रेकर्ड बनाउने गरी ऐतिहासिक कदम चालेका छन्। सबैतिर सबै क्षेत्रमा सीमित व्यक्तिको हैकम छ। हैकमवादी प्रवृत्तिले सबैतिरका सारा नेपाली आजित छन्। हो, यही हैकमवादी प्रवृत्ति झन् कर्मचारीभित्र बढी छ। कुनै कर्मचारी सिंहदरबार वरिपरि मात्रै रहिरहने र कुनै कर्मचारीले सिंहदरबारको अनुहार समेत देख्न नपाई सेवानिवृत्त हुनु परेको खबरहरू हामीले सुनेका छौँ, पढेका छौँ। कतिपय कर्मचारीहरूले अहिले पनि बेहोरिरहेका छन्। तर पहुँच नभएकै कारणले दुर्गमका दुर्गम क्षेत्रमा मात्रै रहिरहनु पर्ने कर्मचारीहरूको बाध्यताको अन्त्य सुरुवात भएको छ। मन्त्री मोदी यसका धन्यवादका पात्र बनेका छन्। मन्त्री मोदीको निर्देशन अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार सुगम क्षेत्रका कार्यालय नै रोजेर 9 दिनभित्र निवेदन दिन सार्वजनिक आह्वान गरिसकेको छ। मन्त्री मोदीको यो कदमसँगै वास्तवमा निजामती क्षेत्रमा सुनौलो बिहानीको सुरुवात भएको छ। निजामती क्षेत्रमा प्रचण्ड सरकारकै पालामा अर्को एउटा इतिहास रच्ने गरी कामको सुरुवात भएको छ। पेलानमा रहेका कर्मचारीलाई पेलिरहने, शक्तिको आडमा कमाउ अड्डामा सरुवा भएर गइरहने निजामती कर्मचारीभित्रको स्थायी प्रवृत्तिमाथि धावा बोलिरहेका छन् मन्त्री मोदी र निरन्तरतामा चलिरहेको निजामती प्रशासनको सरुवा प्रणालीमा क्रम भङ्गता गरेका छन् मन्त्री मोदीले। 40 वर्षको उमेरमा 3 पटक सांसद भइसकेका माओवादीभित्र एउटा ऊर्जावान युवा नेताको परिचय बनाएका मन्त्री मोदीले इतिहास कायम गर्ने गरी गरेका केही कामका सारांश यहाँ प्रस्तुत गर्दैछौँ। 1. निमित्तवाद अन्त्यको थालनी। माननीय अमरलाल मोदीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि स्थानीय तहमा निमित्त कर्मचारीको हैकम थियो। मन्त्रालयको जिम्मेवारी सम्हालेको डे वानदेखि नै मन्त्री मोदी कर्मचारी व्यवस्थापनतर्फ सुशासन कायम गर्नेमा दृढतापूर्वक लाग्नुभयो। स्थानीय तहमा निमित्त मार्फत आर्थिक अनियमितताका घटनाहरू घटिरहेको तथ्य सार्वजनिक भइ नै रहेको थियो। राजनीतिक पहुँचका आधारमा निमित्त मार्फत कार्य सञ्चालन गर्ने र जनताको काम समयमा नगर्ने व्यथिति पनि स्थानीय तहमा बढ्दो थियो। प्रशासन सेवा समूहको दरबन्दी भएको कार्यालयमा स्वास्थ्य, शिक्षा, पशु सेवा, आयुर्वेद लगायत अन्य सेवा समूहकाहरूले निमित्त प्रमुख प्रशासकीय जिम्मेवारी लिएर कार्य सम्पादन गर्दै आएका थिए। मन्त्री मोदीले मन्त्रालय सम्हाल्दै गर्दा निमित्त मार्फत सञ्चालन भइरहेको स्थानीय तहको सङ्ख्या झन्डै 300को हाराहारीमा थियो। मन्त्री मोदीले 2079 साल माघ 27 गते स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नदिने निर्णय गरे। सँगै मन्त्री स्तरीय निर्णयमा ऐन विपरीत भएका सरुवा रद्द गरिने र स्थानीय तहमा जान अटेर गर्ने कर्मचारीलाई अनिवार्य हाजिर गराउने सहित मन्त्रालयले 5 बुँदे परिपत्र गर्यो। मन्त्री मोदीको यो निर्णयपछि झन्डै 100को हाराहारीमा स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृत हटाइसकेका छन्। अन्य हटाउने क्रम जारी छ। 2. बढुवा भएका सहित अतिरिक्तको कर्मचारी स्थानीय तहमा। मन्त्री मोदीले नियमित बढुवा प्रक्रियाबाट आएका उपसचिव र शाखा अधिकृतलाई अनिवार्य स्थानीय तहमा खटाउने परम्पराको थालनी गर्नुभएको छ। यसअघि नियमित बढुवा भएकाहरू सोर्स फोर्स लगाएर सिंहदरबार वरिपरि घुम्ने प्रवृत्ति थियो। सुगम र सिंहदरबार वरिपरि मात्रै घुम्ने स्थायी प्रवृत्ति नियन्त्रणको थालनी गर्दै मन्त्री मोदीले ज्येष्ठता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मागेका बाहेक सबैलाई अनिवार्य स्थानीय तहमा खटाएका छन्। 3. हाजिर नगराउने स्थानीय तहको खाता रोक्का। मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हाजिर नगराइकन स्थानीय तहले धमाधम फर्काउन थालेपछि मन्त्री मोदीले मन्त्री स्तरीय निर्णय गर्दै 2079 फागुन 16 गते 7 दिनभित्र हाजिर गराउन निर्देशन दिनुभयो। 7 दिनभित्र हाजिर नगराएको खण्डमा स्थानीय तहको खाता रोक्का गर्न समेत कोष तथा लेखा नियन्त्रणको कार्यालयलाई बोधार्थ दिँदै मन्त्रालयले 753वटै स्थानीय तहलाई परिपत्र गर्यो। त्यसपछि मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतलाई स्थानीय तहले धमाधम हाजिर गराए। 4. पदपूर्तिदेखि अवकाशसम्मका सम्पूर्ण विवरण सफ्टवेयरमा। कर्मचारीको पदपूर्तिदेखि अवकाशसम्मका सम्पूर्ण विवरणलाई सफ्टवेयर मार्फत व्यवस्थित गर्ने तयारीमा लागेका छन् मन्त्री मोदी। कर्मचारी व्यवस्थापन प्रणाली PMS विकास गर्ने र सो प्रणालीलाई निजामती किताबखानाको वैदिक सूचना प्रणाली PIS सँग आबद्ध गर्ने गरी अहिले गृह कार्य चलिरहेको छ। त्यसै मार्फत विदा स्वीकृति, सरुवा निवेदन, सरुवा सहमति, पदस्थापन, काज, कामकाज, रवाना, बरबुजारत, हाजिर भएको जानकारी, बढुवा विभागीय कारबाही, अनुशासन र आचरण सम्बन्धी अभिलेख, वैदेशिक अध्ययन तालिम, निलम्बन समेतका विवरणको व्यवस्थापन गर्ने मन्त्री मोदीको तयारी छ। सफ्टवेयरमा सङ्गठन संरचना र दरबन्दीको आध्यात्मिक विवरण, टिप्पणी व्यवस्थापन, उठान, पेश र सदर लगायत अभिलेख तथा स्वत आध्यात्मिक हुने व्यवस्था गर्नुपर्ने, लोकसेवा आयोगको भर्ना प्रणालीको तथ्याङ्कसँग यो प्रणालीलाई आबद्ध गर्ने गरी कर्मचारीको माग आकृति फारमदेखि सिफारिससम्मको विवरण स्वत लिने व्यवस्था, अतिरिक्त समूह र फाजिलमा रहेको कर्मचारीको विवरण लगायत विषय समेट्ने गरी यो प्रणालीको विकास गर्दैछन् मन्त्री मोदी। यो अर्को इतिहास कायम गर्ने मात्रै होइन, माओवादी नेतृत्वलाई आम जनमानस र कर्मचारीमा स्थापित गर्ने काम पनि हो। 5. सुगममा बसी बढुवाका लागि दुर्गममा जाने व्यथिति नियन्त्रणको सुरुवात। यसैबीच लामो समयसम्म दुर्गममा बसी बढुवाको अपेक्षा गरिरहेका कर्मचारीको बढुवा हुने हक छिन्नका लागि सुगममा बसी बढुवा हुने समयमा मात्रै दुर्गममा सरुवा भई जाने व्यथिति नियन्त्रणको सुरुवात भएको छ। यसले कर्मचारीहरूलाई दुर्गममा रहनको लागि प्रोत्साहन गर्दै सेवा प्रवाह र सुशासन प्रवाह गर्न सकारात्मक भूमिका खेलेको छ। 6. अन्तरस्थानीय तह सरुवामा रोक। मन्त्री मोदीले अन्तरस्थानीय तह सरुवामा पनि रोक लगाउनु भएको छ। मन्त्री मोदीले पदभार ग्रहण गर्नु अघि मन्त्रालयले अन्तरस्थानीय तहमा कामकाजमा खटाउँदै आएको थियो। अन्तरस्थानीय तहको सरुवाका कारण विकट तथा दुर्गम पालिकाका कर्मचारी रित्तिँदै जाने र सुगमका पालिकामा कर्मचारी भरिँदै आवश्यकताभन्दा बढी थुप्रदै जाने व्यथिति देखिएको थियो। जसकारण सुगमको पालिकाबाट तलब भत्ता खान नै समस्या हुने र दुर्गम पालिकाको सेवा प्रवाहमा प्रत्यक्ष असर पर्ने विकराल समस्या झाँगिँदै थियो। मन्त्री मोदीले अन्तरस्थानीय तहको सरुवाका कारण उत्पन्न हुने विकराल समस्या रोक्नका लागि अन्तरस्थानीय तहको सरुवा स्थगित गर्नुभएको हो। अन्तरस्थानीय तहको सरुवाका लागि भौतिक र अनलाइन गरी झन्डै 1700 जनाले मन्त्रालयमा निवेदन दर्ता गराएका छन्। 7. 7 दिनभित्र रमना लिएर खटाएको ठाउँमा जान निर्देशन। खरिदारदेखि सचिवसम्मका कर्मचारीहरू खटाएको स्थानमा नजाने प्रविधि बढेपछि मन्त्री मोदीले अर्को महत्त्वपूर्ण निर्णय पनि गर्नुभएको छ। मन्त्री मोदीको निर्णय अनुसार नै 2080 वैशाख 27 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको स्थानमा नजाने र काज फिर्ता गरे पनि जबरजस्ती साबिकका कार्यालयमा बस्ने कर्मचारीमाथि 7 दिनभित्र रमना लिएर खटाएको ठाउँमा जान परिपत्र गर्यो। खटाएको स्थानमा नजाने मात्र होइन, रमना नदिने कार्यालय प्रमुख तथा लेखा प्रमुखमाथि समेत कारवाही गर्ने निर्णयसहित मन्त्रालयले मातहतका सबै कार्यालयलाई परिपत्र गर्यो। परिपत्र अनुसार रमाना भएर पनि जान नसक्ने कर्मचारीलाई सुविधा र पारिश्रमिक सम्बन्धी कार्यालय प्रमुख तथा लेखा प्रमुखबाट असुल उपर गराउने परिपत्र गरेको थियो। सङ्घीय मन्त्रालयले अन्य मन्त्रालय, आयोग, सचिवालय, कार्यालय र स्थानीय तहलाई 7 दिनभित्र समस्या समाधान नभए निजामती ऐनअनुसार कारवाही हुने गरी परिपत्र मन्त्रालयले गरेको थियो। सो परिपत्र कार्यान्वयनको सन्दर्भमा मन्त्रालयले 2080 जेठ 3 गते परिपत्रको 3 दिनभित्र रमना लिए वा नलिएको विवरण उपलब्ध गराउन सम्बन्धित सबैलाई निर्देशन दिएको सन्दर्भमा विभिन्न निकायहरूबाट रमना दिएको पत्र प्राप्त भएको र रमना दिएको पत्र प्राप्त नभएका केही निकायलाई पुनः ताकेता गरिएको छ। 8. पालिकाका प्रमुख र कर्मचारीलाई विदेश भ्रमणमा कडाई। त्यसैगरी आर्थिक वर्षको अन्त्य, नयाँ आर्थिक वर्षको बजेट बनाउने समय तथा देशको वर्तमान आर्थिक अवस्थालाई ध्यानमा राखी अति आवश्यक र महत्त्वपूर्ण ठहरिएको अवस्थामा बाहेक पालिका प्रमुख र कर्मचारीलाई विदेश भ्रमणका लागि अनुरोध नपठाउनका लागि सबै स्थानीय तह र जिल्ला समन्वय समितिलाई परिपत्र गरेको छ, जसका कारण आर्थिक मितव्ययिता, सेवा प्रवाहमा सहजता पैदा भई सुशासन अभिवृद्धि भएको छ। 9. क्षमता विकासका कार्यक्रम सञ्चालन गर्न परिपत्र। मन्त्री अमरलाल मोदीले समावेशीकरणसँगै क्षमता विकासका कार्यक्रमलाई अगाडि बढाउन अग्रसरता लिनुभएको छ। निजामती सेवा लगायतका सार्वजनिक सेवा प्रवेशका लागि प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न लोकसेवा आयोग तयारी कक्षा लगायत क्षमता विकास कार्यक्रम अघि बढाउन मन्त्री मोदीले 2079 साल फागुन 30 गते मङ्गलबार मन्त्री स्तरीय निर्णय गर्नुभएको थियो। निर्णय अनुसार क्षमता विकासका कार्यक्रमहरू सञ्चालनको लागि मन्त्रालयले 2079 चैत्र 1 गते देशभरका 753वटा स्थानीय तहलाई परिपत्र गरेको थियो। राज्यले लिएको आरक्षण तथा सकारात्मक विभेदको नीतिको प्रभावकारी कार्यान्वयनका लागि लक्षित वर्गको क्षमता विकास हुनु अपरिहार्य भएको स्मरण गराउँदै मन्त्रालयले लोकसेवा आयोग तथा विभिन्न सङ्गठित संस्थाहरूले सञ्चालन गर्ने प्रतिस्पर्धात्मक परीक्षाहरूमा लक्षित वर्गबाट उपेक्षित उम्मेद्वारले सफलता प्राप्त गर्न नसक्ने जस्ता प्रवृत्ति देखा परेको परिपत्रमा उल्लेख छ। 10। सङ्घीयताको सुदृढीकरणका लागि स्थानीय तहसँग अन्तर्क्रिया। सङ्घीयताको थप सुदृढीकरणका लागि मन्त्री मोदीले स्थानीय तहसँग अन्तर्क्रिया गर्नुभएको छ। मन्त्रालय अन्तर्गतको प्रदेश तथा स्थानीय शासन कार्यक्रम मार्फत मन्त्री मोदीले सङ्घीयताको सुदृढीकरणको सन्दर्भमा सरोकारवालासँग अन्तर्क्रिया गर्नुभएको हो। मन्त्रालय अन्तर्गतको प्रदेश तथा स्थानीय शासन कार्यक्रम मार्फत मन्त्री मोदीले सङ्घीयताको सुदृढीकरणको सन्दर्भमा मोरङको कटहरी गाउँपालिका, सुन्दर हरैचा नगरपालिका, इलामको सूर्योदय नगरपालिकामा सङ्घीयताको प्रभावकारी कार्यान्वयन र सुदृढीकरणसँगै अन्तर सरकारी समन्वय लगायतका विषयमा छलफल गर्नुभएको थियो। यसका साथै मन्त्री मोदीले सातै प्रदेशका सचिव एवं प्रदेश कार्यक्रम निर्देशक, प्रदेश तथा स्थानीय शासन कार्यक्रमसँग सरोकार भएका सङ्घीय मन्त्रालयका विषयगत समिति हेर्ने सहसचिवहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र राष्ट्रिय योजना आयोगका सहसचिव, महालेखा नियन्त्रण कार्यालयका सहायक नियन्त्रक, संयुक्त वैदेशिक सहयोग नियोगका अध्यक्ष एवं प्रतिनिधि तथा अन्तर सरकारी समन्वयका विज्ञहरूसँग छलफल गरिसक्नु भएको छ।